सज्जन धर्मानुरागी महानुभाव, आत्महत्याका घटनाहरू बढिरहेका छन् जताततै। सानो बालकको आत्महत्या भयो, यसै गरिकन विदेशमा अमेरिकामा आत्महत्या भयो, यता आमा बुवाको सानोतिनो कुरामा आत्महत्या भयो, यता छोराछोरीको सानातिना कुराहरूमा आत्महत्या भयो। विद्यार्थीलाई एउटा सामान्य के भयो त, परीक्षाको जुन समस्या आयो, परीक्षा दिँदाखेरि परीक्षा बिग्रियो, मोबाइल चलाउन पाइएन, हेर्नुहोस् त आत्महत्या भयो। हामीमा अहिले के भइरहेको छ भने सारा संसार आत्महत्यामा छिटोभन्दा छिटो मानिस आक्रोशमा, छिटोभन्दा छिटो मानिस जुन चाहिँ मृत्युको रोजाइमा पुगिरहेको छ। जीवन जिउनुमा जुन आनन्द छ त्यो मृत्युमा त्यति आनन्द मान्छेले किन पाइरहेको छ त भन्दा उनीहरूको विवेकमा, उनीहरूको चिन्तनमा कमजोरी भइरहेको छ। चेतनाको वृद्धिमा हामीले ल्याउन सकेका छैनौँ, किनकि सबैभन्दा बढी मोबाइल चलाइरहने, साना साना कुराहरूमा सिक्न नसक्ने, साना साना कामहरू गर्न नसक्ने यो अवस्थाले गर्दा मानिस अत्यन्त आत्महत्यामा पुगिरहेको छ। आत्महत्या भनेको आफैले आफैलाई मृत्युको वरण गर्नु। कोही नदीमा हाम फालेका घटना सुन्छौँ, कहिले कहिले हामी चाहिँ उसै गरिकन मानिसलाई हरेक विषपान गरेर आत्महत्या गरेका घटनाहरू सुन्छौँ। यी सम्पूर्ण आत्महत्याका घटनाहरू के का लागि र किन भइरहेका छन् भन्दा हाम्रो विवेकमा, हाम्रो सोचाइमा, हाम्रो जुन समझदारीमा कमी भइरहेको छ। त्यसैले भगवत भक्तिमा कमी भइरहेको छ। हामीले भगवानको नाम कीर्तन गरेर जीवन बडो भाग्यले पाएका छौँ। हाम्रो आत्मालाई अजर अमर बनाउनका लागि विशेष शुभ मङ्गलमय कर्मको लागि अघि बढ्नुपर्छ भन्ने सोचहरू हामीले राख्न सकेका छैनौँ। त्यो चेतना जगाउन हामीले सकेका छैनौँ। स्थानीय स्तरबाट, परिवारबाट त्यो चेतनाको जागरण ल्याउन नसक्नाले गर्दा अहिले आत्महत्याका घटनाहरू दिनानुदिन बढिरहेका छन्। त्यसैले कसैले पनि आत्महत्या गर्नु नपरोस्, सबै सुखी, सबै आनन्ददायी जीवन जिउने शक्ति मिलोस् भनी भगवानका चरणमा नमन गर्दछु। सबैको आत्महत्या रूपी जुन चेतना घटी आत्म जीवन जिउने कला अघि बढोस्, यही नै शुभकामना छ। आदरणीय श्रोता सज्जन धर्मानुरागी महानुभाव, यसरी हाम्रा अनेक दिनानुदिन घटेका।